यो देशको ढुङ्गा, यही देशको माटो है। यो श्रम संस्कृति के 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 भनेको छ, के गरेको हो भनेर थुप्रै नेपालका बौद्धिक भन्नेहरूले हामीलाई खिसीटिउरी पनि गर्नुहुन्छ है। यो श्रम संस्कृति भन्ने विचार एउटा मौलिक विचार हो जसले यो देशको ढुङ्गाको कुरा गर्छ है। हाम्रो देशको ढुङ्गा सबभन्दा ठुलो खनिज हो है। कतिले चाहिँ मलाई भन्छ खालि ढुङ्गा बोक्छ यो ढुङ्गे मेयर पनि भन्थ्यो, ठिक छ मैले ढुङ्गे मेयरै हो भनेर सहेँ। हिजो आज चाहिँ त्यही मान्छेले श्रम पिता भनिन्छ, हाँस पनि उठ्छ। यो देशको सबभन्दा ठुलो खनिज भनेकै ढुङ्गा हो। कुरा बुझ्नुभयो नि? हामी साउदीको सुन्नु है, राम्रोसँग सुन्नु। हामी साउदीको मरुभूमिमा गएर एक वर्षसम्म यत्रो एक पाउको ढुङ्गा खोज्नुहोस्, तपाईँले पाउनुहुन्न है। बालुवामा मरुभूमिमा यत्रो ढुङ्गा भेटाउनको लागि एक वर्षसम्म खोज्नु कि भेटाउनुहुन्न है। तर हाम्रो देशमा ढुङ्गै ढुङ्गा छ होइन। त्यो ढुङ्गा हाम्रो सबभन्दा ठुलो सम्पत्ति, सबभन्दा ठुलो खनिज हो। यो देशको ढुङ्गाको कुरा गर्नुपर्छ हामीले, त्यो हाम्रो सम्पत्ति हो। यो देशको ढुङ्गा, यही देशको माटो, यो माटो जुन माटोमा आज हामी उभिरहेका छौँ, बसिरहेका छौँ, त्यो माटो नै हो सबभन्दा ठुलो सम्पत्ति। हामी त्यही माटोबाट उम्रेको अन्न खाएर बाँचिरहेका छौँ। भोलि मरेपछि फेरि हामी पनि त्यही माटोमै विलय भएर जान्छौँ। त्यो देशको ढुङ्गा र यो देशको माटोको कथा यो हामीले गाउन बिर्सेको कारणले, यो हामीले भन्न बिर्सेको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश पछि परेको छ भन्ने बुझेर हामीले यो श्रमदानको एउटा गीत लेखेका छौँ, गाएका छौँ। बुझिन्छ? साउन्ड सिस्टम कस्तो कस्तो भइरहेछ है? हो, सुनिन्छ, पर पर सुनिन्छ, पर यसो गर्नु त सुनिन्छ कि सुनिँदैन?
बोरा च्यात्या जस्तो चराएको छ।
भरे एकछिन लाइन पनि जान सक्छ है, भरे एकछिन लाइन पनि जान सक्छ, अनौठो मान्नु हुँदैन, अलि हाँस्नु पनि पर्छ। परकोलाई बेसी सुनिन्छ, यसो गरिदिनु त सुनिन्छ, यसो गरिदिनु त बुझिन्छ कि मुख मात्रै चलाएको ब्या ब्या के गरे गरे भन्ने हो कि बा है। साउन्ड सिस्टम अलिक कमजोर भएछ है, साउन्ड सिस्टम अलिक कमजोर भएछ। त्यो ढुङ्गा र माटोको कथा हामी अब तपाईँ हामीले आफ्नो जीवनको कथा बनाउनु पर्छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भन्नका लागि हामी यहाँ ओखलढुङ्गा आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब ओखलढुङ्गा आएर ढुङ्गै बोक्ने गीत गाउँ भनेको साउन्ड सिस्टम राम्रो छैन, तैपनि गाउँ त म एक्लै गाउँदिनँ, म तपाईँलाई पनि गाउन लाउँछु फेरि होइन, तपाईँलाई पनि गाउन लाउँछु, सबैले गाउनुपर्छ है त। पानी ल्याइदिनु है, पानी ल्याइदिनु। ल सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनाले एउटा गीत गाउँ है त, हुन्छ? ल सुनिन्छ के? उताकोले सुनिन्छ, यता मास्तिरकोले सुनिन्छ? त्यति सुनिन्छ जस्तो लागेको छैन, अलिकति मजा आउँदैन कि के हो, आज गीत गाउनु चाहिँ मजा आउँदैन जस्तो लाग्यो है। ल सबैजनाले अहम भन्नु त। ओखलढुङ्गा गायकहरूकै ठाउँ हो कि क्या हो? म त खोटाङ मात्रै भयो होला भनेको त यहाँ झन् साह्रो रहेछ। ल सबै युवाले गाउनुहोस्, विशेष गरी कहिले गीत नगाउनेले पनि गाउनु होइन। देशका लागि गीत गाउँदा लजाउनु हुँदैन, भ्रष्टाचार गर्नु, चोर्नु, फटाई काम गर्नु त्यो चाहिँ लजाउनु पर्ने कुरा हो है। मैले यसो गरेको चाहिँ अब गाउने पालो तपाईँको भनेको क्या, तपाईँले पनि यसो गर्नु पर्दैन है। हाँस्नुपर्छ, रमाउनु पर्छ हो, हाँस्नुपर्छ हामी होइन। नहाँसेको कति भयो भन्नु त नढाँटी है। ए बुढीको टेन्सन, छोराको टेन्सन, छिमेकीको टेन्सन, पैसा छैन, हाँस्नै बिर्सिसक्यो नेपालीले होइन। त्यसले गर्दा हाँस्नुपर्छ अब। हो, तपाईँ हाँस्दाखेरि म कति खुसी हुन्छु है। ल फेरि अझै राम्रो गाउँ है, राम्रो गाउँ है।
सोलुखुम्बुले सुन्ने गरी गाउनुपर्छ। हिजो सोलुखुम्बुले गाउँदै गरेको सुन्नुभयो? सुन्नुभयो। अब आज फेरि सोलुखुम्बुमा चाहिँ कार्यक्रम भएन कि के हो नभन्नुहोस् नि त्यहाँ फेरि है, त्यहाँ सुनिन्जेल गाउनुपर्छ। ल फेरि गाउँ। एउटा ढुङ्गा तिमी देऊ, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। मलाई राम्रो सुन्नु, पहिला सुन्नुपर्छ अनि मात्रै गाउन सकिन्छ। कसरी गाउँदैछ भनेर सुन्नु है ल। हिजो सोलुखुम्बुले राम्रो गाएको थियो, अस्ति झापाले त झन् सबभन्दा राम्रो गाएको थियो। फेरि सुन्नु है, सुन्नु, राम्रो सुन्नु पहिला, हतार नगर्नु। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया ओ माया, माया ओ माया, यो देशको माया, यो देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, उठौँ अब जुटौँ सबै, यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ। ओखलढुङ्गामा आएर ढुङ्गै बोक्ने गीत गायौँ होइन? हो। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया, यो देशको माया आफैभन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ है। यो जीवन मायामा अड्केको छ, मायाले धानेको छ, मायाले थेगिएको छ है। प्रेमीले प्रेमिकालाई गर्ने माया, प्रेमिकाले प्रेमी बनेको छ, मतलब बनेको छ। पैसा दियो भने मतलब पुरा भयो, मतलब पुरा भयो भने म बोल्छु नत्र बोल्दिनँ। छैन, भावना हराइसक्यो। भावना बिनाको मान्छे, माया बिनाको मान्छे है एउटा मेसिन जस्तो मात्रै हो है। त्यसो भएको कारणले गर्दाखेरि यो नेपाल मेसिनहरूको देश हामीले बनाउने हो अब होइन, जीवित मान्छेहरूको देश बनाउनु पर्छ। भावना भएको यो देशलाई माया गर्ने मान्छेहरूको देश बनाउनु पर्छ। पर्छ कि पर्दैन? त्यसो भन्नका लागि त्यो देशप्रतिको माया अभियान नै हो श्रम संस्कृतिको अभियान। त्यो श्रम संस्कृतिको अभियान हामी यहाँ लिएर आएका छौँ ओखलढुङ्गामा। म यो निवेदन गर्न चाहन्छु उपस्थित सबैजनालाई। चुनाव आयो, चुनाव चिन्ह देखाउने, भोट माग्ने, यति मात्रै हो यिनीहरूको काम भनेर धेरै मान्छेहरू उदास पनि छन् है। ए यो पार्टीको कुरा के गर्ने, खालि आफू ठुलो भन्छ, आफू जान्ने भन्छ, अरूले केही जान्दैन भन्छ, भोट मलाई भन्छ, कराउँछ, जान्छ होइन भन्ने किसिमले नेपाली समाजले बुझिरहेको बेलामा हाम्रो श्रम संस्कृतिको विचार आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्योभन्दा धेरै माथिको छ। म तपाईँलाई माया गर्न चाहन्छु है, ओखलढुङ्गाको मायाले म यहाँ आएको हुँ। ओखलढुङ्गाको मायाले तपाईँहरूलाई पनि निम्तो छ। यो तपाईँको छैन, यो देशलाई माया गर्ने अभियानमा तपाईँहरू पनि आउनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। श्रम संस्कृतिको मायाले तपाईँहरू पनि यहाँ आउनुभएको हो, हो कि होइन भन्नुहोस् त? हो। तपाईँहरू सबैको गोठमा यतिखेर गाईबस्तु भोकले बसिरहेको होला, कहीँ कतै के बितिरहेको होला, कहीँ कतै के बितिरहेको होला। एक दिनको काम माया मारेर तपाईँ यहाँ आउनुभयो। मेरो एकहोरो कुरा सुनाउन आएको छैन, बीचबीचमा म तपाईँहरूलाई पनि केही कुराहरू सोध्छु, तपाईँहरूले पनि केही कुरा मलाई सामूहिक रूपमा भन्नुपर्छ। यो देशको माया लाग्छ तपाईँलाई? यो माटोको माया लाग्छ तपाईँलाई? यता माथिकोले यसो गरेर भनिदिनु त लाग्छ? लाग्छ। यता परकोले ल परकोले पनि यसो गरिदिनु त, तपाईँको आवाज सुन्न सक्दिनँ, त्यसले गर्दाखेरि भ्याइँदैन है। हात हल्लाएर भन्नुहोस्, तपाईँहरूलाई त्यो देशको माया लाग्छ? हो, यो माटोको माया लाग्छ, यो प्रकृतिको माया लाग्छ, यो देशको माया लाग्छ, यो देशका संस्कृतिको माया लाग्छ, यो देशका हरेक चिजको हामीलाई माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश प्रेमी, यो देशलाई माया गर्ने, देशलाई प्रेम गर्ने देश प्रेमीहरू हौँ हामी। यसमा कुनै शङ्का छ? छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशलाई माया गर्ने मान्छेहरूले मुखले मात्रै होइन, मुखले मात्रै I love you, I love you भनेर व्यवहारले चाहिँ लाताले हान्ने खालको हामी बन्न मिल्छ? हामी सच्चा नेपाली बन्नुपर्छ। सच्चा नेपाली त्यो हो जसले जे सोचिरहेको छ त्यही कुरा बोलिरहेको हुन्छ, जे कुरा बोलिरहेको हुन्छ त्यही कुरा गरिरहेको हुन्छ। सोचाइमा एक थोक सोच्ने, बोलीमा एक थोक बोल्ने, यहाँ एउटा बोल्ने, सोलुखुम्बुमा अर्को बोल्ने, कटारीमा जाने अर्को बोल्ने, है, त्यो खालको हुनु हुँदैन। र एउटा बोल्ने फेरि अर्को व्यवहार गर्ने भन्ने तिनवटा तपाईँको छ नि हाम्रो चरित्र हुनु हुँदैन। हामी जे सोच्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ। त्यो खालको मान्छे भएको कारणले गर्दाखेरि हामी यो देशलाई माया गर्छौँ भनिसकेपछि हामीले देखाएको प्रतिबद्धता जीवनभर रहनुपर्छ, हाम्रो चाहिँ पुस्तौँ पुस्ता रहनुपर्छ। हामीले यो देशलाई माया गर्छौँ भने व्यवहारबाट यो देशलाई माया गर्नुपर्छ, पर्दैन? हो, मुखले चाहिँ यो देशलाई माया गर्छु भन्ने, अनि तपाईँको काम चाहिँ भ्रष्टाचार गरिहिँड्ने, ठगी गरिहिँड्ने, चोरी गरिहिँड्ने, होइन, देशका नदीनाला बेचिहिँड्ने, असमान सन्धि सम्झौता बेचिहिँड्ने, त्यो खालको हामी बन्न मिल्छ? म प्रश्न गर्न चाहन्छु, त्यो खालको हामी बन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई माया गर्नुपर्छ भन्ने कुरा होइन हामी अब व्यवहारबाट प्रकट गर्छौँ। यो देशलाई माया गर्नेहरू को को हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् त। यता हात नउठाउनेहरूले त्यो देशलाई माया नगर्ने हो है? ल यता हेरौँ, यता हेरौँ, देशलाई माया गर्नेहरू सबैजना हामी देशलाई माया गर्छौँ है। कुन चाहिँ लाटाले चाहिँ देशलाई माया गर्दैन होला त, होइन? सबैजनाले देशको माया छ। अब कुरा आउँछ है, अब सुरु हुन्छ कुरा। यदि हामी देशलाई माया गर्छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मलाई ध्यान दिएर सुन्नुहोस् है। हामी देशलाई माया गर्छौँ भनिसक्यौँ, अब देशलाई माया गर्छौँ भने है, अब हामीले यो देशलाई माया गर्नेहरूले यो देशलाई दशकौँसम्म बन्दी बनाएर है, यो देशलाई गरिब बनाएर, भ्रष्टाचारमाथि भ्रष्टाचार, ठगीमाथि ठगी, घुसखोरीमाथि घुसखोरी, राष्ट्रघातमाथि राष्ट्रघात, देशद्रोहमाथि देशद्रोह गर्ने मान्छेहरूलाई हामीले भोट हाल्छौँ त? त्यसो भने चाहिँ फेरि मुखले मात्रै माया गरेको भन्ने बुझिन्छ। मुखले चाहिँ I love Nepal भन्ने, अनि भोट चाहिँ कसलाई दिने? त्यो नेपाल काटेर फाल्ने, त्यो नेपाल जलाइदिने, त्यो नेपाल भड्काइदिने, त्यो नेपाललाई चाहिँ अशान्त बनाइदिने, आन्दोलन मात्रै दिनौ गर्नुपर्छ भन्ने खालको अराजक र अस्थिर गतिविधि गर्ने त्यो खालको मान्छेलाई हामीले भोट हाल्छौँ त? त्यस्तोलाई हामीले भोट हाल्छौँ भने चाहिँ फेरि हामीले I love Nepal भन्नु व्यर्थ छ, म नेपाललाई माया गर्दिनँ भन्नुहोस् बरु यहाँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब माटो बेचेर देश बेचेर, माटो सिद्ध्याएर देश सिद्ध्याएर आफ्नो पेट पाल्ने मान्छेहरूलाई अब नेपाली जनताले चिन्नुपर्छ कि पर्दैन? त्यो उद्घोषका साथ हामी यहाँ आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी माटो प्रेमी देश प्रेमीहरूले अब आउँदो चुनावमा जथाभावी भोट फाल्दैनौँ, हेर्छौँ, बुझ्छौँ। मलाई पनि सुन्नुहोस्, पुरा सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। मेरो यही कार्यक्रमको मात्रै कुरा नसुन्नुहोस्, अरूतिर हिजो मैले सोलुखुम्बुमा के बोले, अस्तिको दिन झापामा के बोले, भोलि कटारीमा के बोल्छु, पर्सि धरानमा के बोल्छु, सबै कुरा सुन्नुहोस्। अनि ठिक लाग्छ भने मात्रै श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, नत्र नहाल्दा हुन्छ। तर तपाईँले सुन्नु चाहिँ पर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। यो देशलाई हैन, प्राकृतिक हिसाबले स्वर्ग जस्तो देशलाई गरिब देश कसले बनायो? कसले बनायो भन्नु त एकचोटि? हो है, यी भयङ्करी षड्यन्त्रकारी पार्टीहरूले भनेर यहाँबाट एकजना मासबाट एकजना सरले भन्दै हुनुहुन्थ्यो, मैले त्यो सुने, उताबाट के भन्नु मलाई बुझिनँ होइन। तपाईँहरूले एउटा एउटा कुरा त भन्नुभएको छ पक्कै पनि। अब ती पार्टीहरूलाई त्यहाँ कसले पुऱ्यायो? अलि हाँसौँ, अब अलि हाँसौँ, त्यता पो हाँसौँ, हाँस्दा केही हुँदैन, हाँस्ने कार्यक्रम हो यो त। आज हाँस्दै हाँस्दै कुरा बुझ्नुपर्छ होइन, भावुक भएर यहीँ भएर बुझिँदैन कुरा, खुसी भयो भने दिमाग पनि एक्टिभ हुन्छ कि। भनिसकेपछि ती भयङ्कारी षड्यन्त्रकारी पार्टीहरूले भनेर यताबाट भन्नुभएको, मैले भने होइन, यताबाट कसैले भन्नुभयो होइन, एकजनाले भन्नुभयो। अब त्यो पार्टीहरूलाई सधैँ सधैँ बोकिराख्ने चाहिँ तपाईँ हामी नै रहेछौँ नि त होइन। हो, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ है। मैले पोहोर परार हालेको भोट हालेको मान्छेले के गर्यो, कसो गर्यो, उसको माथिको शीर्ष नेताले के गर्यो, उसको पार्टीले के गर्यो भन्ने बारेमा अब हामीले समीक्षा गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले आउँदो चुनावलाई चाहिँ एउटा परीक्षाको रूपमा ल्याउँ है। मासु खाने, रक्सी खाने त्यो त ओखलढुङ्गाले गर्दैन, मलाई थाहा छ, किनभने ओखलढुङ्गा भनेको खोटाङमा सदरमुकाम नहुँदाखेरि पनि यहाँ सदरमुकाम थियो। मेरो बाजे पुर्खा चाहिँ यहाँ आउनुहुन्थेछ, कागजहरू के केहरू त्यो टिप भन्थ्यो के अरे पहिला होइन, रसिदहरू उ गर्नलाई आउनुभयो होला है। त्यति शिक्षित ओखलढुङ्गा मैले जहाँसम्म बुझेको छु, त्यति सभ्य र त्यति पुरानो ऐतिहासिक पृष्ठभूमि बोकेको ओखलढुङ्गाले अब आत्मसमीक्षा गर्छ। मासु भातमा होइन भोट दिँदैन, मासु भातमा भोट बेच्छौँ हामी, मासु भातमा भोट बेच्छौँ र ओखलढुङ्गाले त बेच्दैन बेच्दैन। म सम्पूर्ण मिडिया मार्फत नेपाली जनता, 3 करोड नेपाली जनतालाई भन्न चाहन्छु, पश्चिमतिर हामी आउन भ्याइराखेका छैनौँ, आउँछौँ। पश्चिमतिर यही कार्यक्रम हेरेर बुझ्नु होला, यही सम्बोधन हो होइन। मैले त्यहाँ गर्ने पनि लगभग यस्तै यस्तै किसिमको सम्बोधन हुन्छ। मासु भातमा भोट जबसम्म हामी बेचिरहन्छौँ तबसम्म नेताले देश बेचिरहन्छ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले यो देश बेच्ने र मासु भातमा भोट बेच्ने चलन र नेताले देश बेच्ने चलनको अब हामीले अन्त्य गर्ने कि नगर्ने है? गर्नुपर्छ, नत्र भने।